50,000को मतान्तरले चुनाव हारेपछि पहिलोपटक हिजो बोलेका केपि ओलीका निष्कर्षहरू र उनले दिएको सन्देश। मेरो सरकारले सब ठिकठाक गर्दै थियो। भदौ 23 र 24को आन्दोलनका लागि पहिले नै तालिम दिइएको थियो। राष्ट्रपति रामचन्द्र पौडेल रबर स्ट्याम्प बने। म बाहेकको यो देशमा अरू सरकार म मान्दिनँ। फागुन 21को चुनाव सुनियोजित थियो, तमासा थियो, नाटक थियो र परिणाम पूर्व निर्धारित थियो। म यो परिवर्तनलाई परिवर्तन मान्दिनँ अनि समग्रमा म एमालेको नेतृत्व छोड्दिनँ, म सुध्रिन्न अनि एमालेलाई पनि सुध्रिन दिन्न। तर केपि ओलीले नबुझेको कि स्वीकार्न नसकेको सत्य कुरा के हो भने तपाईँका सरकारहरूले ठिकठाक गरिरहेको भए भदौ 23 र 24को आन्दोलन पनि हुने थिएन, घटना पनि हुने थिएन। राष्ट्रपतिले त्यही गरेका हुन् जुन त्यति बेला सबैभन्दा उपयुक्त विकल्प थियो। फागुन 21को चुनाव सुनियोजित, तमासा, नाटक र पूर्व निर्धारित थियो भन्नु सारा नेपाली र मतदातालाई गरेको अपमान हो। मतदाता भन्दा माथि तपाईँ होइन। अझै पनि एमालेको नेतृत्व छोड्दिन, परिवर्तनलाई स्वीकार्दिन भन्नुको अर्थ एमालेका लाखौं निर्दोष कार्यकर्ताको भावनामाथिको अपमान हो र एमालेलाई अझै सक्ने मेसो हो। तपाईँको नेतृत्व, तपाईँको बोली र व्यवहार यस्तै रहिरहने हो भने एमालेलाई सिद्ध्याउन कोही बाहिरी र भित्री लाग्नै पर्दैन, तपाईँ आफै काफी हुनुहुन्छ। समग्रमा ओलीलाई सन्देश, देशमा भएको परिवर्तनलाई स्वीकार गर्नुहोस् अनि परिणामको साक्षी बनेर बस्नुहोस्। एमालेको नेतृत्व छिटोभन्दा छिटो छोडिदिनुहोस्, किनकि एमालेका सच्चा कार्यकर्ताहरू तपाईँलाई नेतृत्व होइन अभिभावक मान्न आतुर छन्। अनि यो एमाले भन्ने पार्टी जीवित राख्नको लागि तपाईँभन्दा योग्य कैयौँ नेता र कार्यकर्ताहरू छन् एमालेमा। अन्यथा तपाईँ नेतृत्वमा रहिरहने हो भने, यस्तै दम्भ र अहङ्कार देखाइरहने हो भने अनि जनता र कार्यकर्तालाई अपमान गरिरहने हो भने अब तपाईँ र एमालेलाई भन्न सक्ने भनेको उही राम राम नै हो।